हेलो गाइज, गाइज भन्नु भन्छ मेरो छोराले क्या। म साथीहरू भनेर भन्छु अनि हेलो गाइज भन्नुपर्छ क्या भन्दैछ यहाँनिर। हेर्नु न, मैले मेरो फुच्चेलाई फेरि मोजा थालिदिएको, अस्तिबाट थालेको, अब यहाँ सिद्धिन आँटो फिनिसिङ हुन लाग्यो। अब यसलाई म तुना लाउन लागेको, तुना लाउनुभन्दा अगाडि अलिकति बढाइदिनु पऱ्यो भनेर होइन। अनि आफूलाई पनि यस्तै बुनेर लाउन पाए त कति तातो हुन्थ्यो होला नि। अब के गर्नु, आफूभन्दा अगाडि छोराछोरीकै बारेमा सोचिँदो रहेछ। अनि अस्ति पनि एउटा बुनेर लगाइदिएको, अनि त्यो मोजा एकैछिन खोल्न नमान्ने, जति बेला पनि त्यही तातो हुन्छ भनेर लाउँथ्यो। त्यही भएर फेरफार पनि हुन्छ भनेर यो बुनिदिएको। अब तयार हुन लागिसक्यो। अनि खै ल्याउ त, अर्को कहाँ गयो? अनि के अरे, त्यस्तै हो, आमा भएपछि है, बच्चाहरूलाई भन्दा नि, ए आफूलाई भन्दा पनि बच्चाहरूकै बारेमा सोचिँदो रहेछ क्या धेर। अनि म पनि बिहान उठेर अनि त्यहाँबाट पूजापाठहरू सिद्ध्याएँ। आज शनिबार, अनि आज के अरे सतबिउ पतबिउ छर्ने दिन होइन, बत्ती बाल्ने दिन। अनि बिहान उठेर नुहाइधुवाइ गरेर पूजाआजा गरेर अनि त्यहाँबाट बच्चाहरूलाई खुवाइ पियाइ गरेर अनि उनीहरूको स्कुलको ड्रेसहरू यति थियो एक बाटा, त्यो धोएर अनि आफू एकैछिन यहाँनिर घाममा बसेर अनि उसको मोजा यहाँनिर आज चाहिँ सिद्ध्याइदिनु पऱ्यो भनेर यहाँ टुङ्ग्याइदिन लागेको। हेर्नु न, यो कलर कति राम्रो कलर छ है, मेहन्दी कलर कति राम्रो कलर छ।
मम्मी भयो।
के भयो?
भिडियो।
अनि मैले हिजो त्यो बनाएको भिडियोमा अनुहारमा तेल जुन मैले उपाय भनेको थिएँ नि, के के मिसाएर लाउने हो तेल, अनि त्यसमा अर्को के मिसाएर लाउने भनेर म पनि भोलि आजदेखि सुरु गर्नु पऱ्यो भनेर हिजो मैले भनेको थिएँ। तर म त त्यत्तिकै सुतेछु, बिर्सेछु के, लाउनै पाइएन। लाउन पाएको भए त अलिकति मेरो पनि अनुहार आजसम्म चम्किलो हुन्थ्यो होला है। हजुरहरूले चाहिँ लाउनु भयो भएन? अनि अब मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनुहोस्, अनि यस्तै यस्तै भिडियोहरू राख्न पाउँछु। अनि म त यही बच्चाहरूको, घर परिवारभित्रको अनि यस्तै बुनतुनहरूको राख्छु। अनि कुनै कुराहरू हजुरहरूलाई सेयर गर्न मन लाग्यो भने त्यसको बारेमा राख्छु। अनि त्यस्तै हो, घर आएपछि भिडियो हो। अनि मेरा दुईजना भान्टाङ भुन्टुङहरू छन्, यिनीहरूको चर्ती कला हुन्छ। यी नाचेको हेर न, हेर्नु न नाचेको हेर्नुहोस् त। किन नाचेको? आज शनिबार अनि खुसी लागेर चम्केर नाचेको होइन। शनिबारको दिन त निन्द्रा उठ्ने बेलामा यति खुसी भएर उठ्छ है। आज त शनिबार हो भन्छ, तोते नै बोल्छ नि त अझै 6 वर्ष पुगेर पनि है। मम्मी आज त शनिबार है भनेर 50 चोटि सोध्छ उठ्ने बित्तिकै। अनि सबभन्दा यहाँ हामी यति भए मध्येमा सबभन्दा छिटो चाहिँ सबभन्दा यही सानो मान्छे उठ्नुपर्छ। अनि उसैले हो मलाई उठाउने, उठ्नु न उज्यालो हुन लागिसक्यो भन्छ है। अनि उसले उठाएपछि म उठ्छु। अनि किन उठाएको भनेको त उसलाई उठ्ने बित्तिकै चिया र बिस्कुट चाहिन्छ, त्यही भएर पो त होइन सानो? नभए किन उठाउँथ्यो त होइन, मोबाइल हेरेर सुतेर बस्थ्यो नि मलाई सुत्न दिएर। त्यही चिया बिस्कुट खानको लागि उसलाई उठ्ने बित्तिकै चिया बिस्कुट चाहिहाल्छ नि त। तर मेरो छोरा ज्ञानी छ नि, चिया बिस्कुट बिहान उठेर खाए पनि उसले स्कुल जाने बेलामा माम चाहिँ मजाले खाइदिन्छ सनाक सिनिक पारेर, त्यही चाहिँ ढुक्क लाग्छ कि। अलि लामै बनाइदिन खोजेको हेर्नु न, माथिसम्म जाओस् तातो हुन्छ भनेर। सानो तिमीलाई यो कस्तो लाग्छ? मम्मीले बुनेको मोजा?
राम्रो।
हँ?
राम्रो के?
यो तातो कि किनेर ल्याएको तातो भन?
यो तातो
है। मेरो छोराले अस्ति मैले कति 1.5-2 महिना अगाडि बुनिदिएको मोजा थियो, एकैछिन नछोडेर लाक्को लाई लाक्को लाई गरेर है। अनि जति बेला नि लाएर होला। अनि जम्मा 2 महिनामा मैले एकपल्ट मात्रै धुने मौका पाएँ त्यो मोजा। अनि त्यही भएर यो पनि बुनिदिएपछि उसलाई फेरफार हुन्छ भनेर क्या। अनि त्यतिकै बसेर समय खेर फ्याल्नु भन्दा अब काम हुनेले त काममा जानुहुन्छ दिदीबहिनीहरू, नहुनेले यस्तै जाडो महिनामा बुनतुन गरो बसो। बच्चाहरूलाई आफैले बुनेर लगाइदिँदा कति तातो हुन्छ। किनेको मोजा त खै जति किनेर ल्याएर थुपारे पनि त्यसको जोडी भेटिँदैन घरि है। अनि लाउँदा पनि एकसरो मोजा डबल लाउन पनि अप्ठ्यारै हुने, अनि एकसरो लाउँदा पनि तातो नहुने। त्योभन्दा त बरु यो एउटै ड्याम्म लगाइदियो आनन्द। म त स्कुल जाँदा पनि अब सेतो खालके ल्याएर बुनिदिनु पर्यो, अनि एउटा निलो। सेतो जुत्तामा सेतै छ शुक्रबार र मङ्गलबारको, अनि त्यहाँबाट सर्ट र पेन्टको बेलामा अरू बेलामा कालो जुत्ता अनि निलो मोजा छ। अब एउटा निलो एउटा सेतो बुनिदिनु पर्नेछ उसलाई। त्यति भएपछि स्कुल जाँदा पनि उसलाई तातो हुन्छ नि है छोरो, होइन? अनि कति तातो घाम छ हेर्नु न, उठ्न नि मन लागेको छैन, आफूले चाहिँ खाना खाएकै छैन। अनि
मेरो पसिना निस्क्यो आम्मा।
अब आज त कपाल काट्न जाने होइन दादा र तिमी?
जाने जाने छुट्टी हो, लाइन आयो लाइन आयो।
कपाल काट्ने। लाइन आयो।
यो लाइन गएको थियो होइन, आज आयो त लाइन।
अहिले अघि लाइन गएको थियो।
अँ।
ओहो, मेरो फतौरे छोराको फ्यातर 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 उठेदेखिको फ्यातर फ्यातर फ्यातर।
अहिले नै आयो। लाइन आयो लाइन आयो लाइन आयो। अब म बनाउँछु दिन्न।
के बनाउँछ तिमीलाई आउनु पर्यो नि।
आउनु पर्यो नि।
दाजु चाहिँ उहाँ मस्त छ मोबाइल हेरेर।
हेर गाइस, आज म
रिसाउँछ हौ यो त भिडियो बनायो भने, मेरो चाहिँ नबनाउनु है भनेर भन्छ। अनि आफूलाई चाहिँ बनाउन मन लाग्छ क्या बच्चाहरूको है।
त मैले बनाएको भिडियोमा कति लाइक गरेको छ होला?
कहिले बनाइदियौ तिमीले भिडियो?
अस्ति नै के त बनाएको भिडियो।
गफ नदेऊ न सानो, तोते बोल्ने मान्छेले पनि गफ दिँदाखेरि साह्रै हाँस उठ्ने क्या।
त अस्तिको मैले बनाएको।
हस् त साथीहरू, आजलाई यति नै। अब म यिनीहरूलाई कपाल काट्न लाँदैछु, अनि त्यसपछि कपाल काटेर नुहाइ नुहाइ गर्ने, अनि त्यसपछि घाममा बस्ने।
म कपाल काटिसकेपछि एउटा भिडियो बनाउँछु। अँ। अनि पछि म एउटा नयाँ भिडियो बनाउँछु। अनि हेलो गाइस, आज म भिडियो बनाउँदैछु भनेर।
ए ऊ तिम्रो पनि च्यानल खोल्ने, उसको पनि च्यानल खोल्छ अरे, हेर्नु न। तिम्रो च्यानलको नाम के राख्ने लु भनिदेऊ त?
सोहन त खड्का नि मेरो च्यानल।
सोहन खड्का च्यानल अरे उसको। यो च्यानल पनि तिमीहरू दाजुभाइको त हो नि।
होइन क्या?
मैले भिडियो बनाइदिने अनि फोटो चाहिँ दाजुभाइको राखेको छ है अगाडि प्रोफाइलमा, होइन?
अँ, थाहा छ होला।
अँ, गफाडी छोरो छ क्या, प्यातर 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 गर्छ है।
के गर्नुहोस् रे?
अनि आज त स्कुल पनि जानु पर्दैन, मस्ती छ मेरो छोरालाई। प्यातर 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 मेरो छेउमा आएर गफ गर्छ। अर्को दाजु चाहिँ वहाँनिर मोबाइलसँग दिन बिताउँछ। यसलाई चाहिँ पहिला पहिला कति मोबाइल हेर्थ्यो, एकैछिन मोबाइल स्विच अफ भयो भने पनि रुने पोहोर परारसम्म क्या। अनि अहिले त मोबाइल खासै चाहिँदैन, हेर्नु त हेर्छ तर बेसी चाहिँ मैसँग गफ गरेर बस्नु भन्छ मोबाइलभन्दा पनि। अनि हेर्छ, हेर्न त त्यही राति सुत्ने बेलामा र अनि खाने बेलामा चाहिन्छ आजकल चाहिँ। अनि म त कस्तो पिर लाग्थ्यो मेरो छोराको यस्तै यस्तै आदत भएर पछि त उसको दिमागै बिग्रिन्छ होला, एकैछिन पनि मोबाइल हटाउन नमान्ने त्यस्तो गर्थ्यो। अनि धन्न खै मैले केही उयो गर्न उसलाई अब त्यो आदत हटाउनलाई कति आफ्नो तरिकाबाट गर्न खोज्दा त मैले सक्दै सकिनँ। अनि उसले पछि आफै बिस्तारै बिस्तारै आफै छोडिदियो है। अहिले त ढुक्क भयो। मोबाइलको लत हुँदा त अबै बच्चाहरूको अनुहार पनि कस्तो क्या फ्रेसै नभए जस्तो निस्तौरो हुने, अनि खानेकुरा पनि खासै नखाने, त्यो बसेको बसै मोबाइल हेरेको हेरै गरेर होला क्या। अनि त्यो यताउति चटरपटर जिउले गर्न पाए पो उनीहरूलाई पनि भोक लाग्छ है। अनि त्यही भएर खाना पनि नखाने, एकोहोरो भएर बस्ने, अनि आफूलाई कति टेन्सन लाग्थ्यो के। अब नपढ्ने रहेछ भनेको धन्न उसले आफै छोड्यो। अहिले त हेर्छ हेर्नु त घरिघरि। हस् त साथीहरू, यस्तै हो गन्थन मन्थन भनेको। अनि अरू केही हजुरहरूलाई अरू केही मैले खिचेर भिडियोमा राख्न नसके पनि घरिघरि यसो गन्थन मन्थन गर्छु।
अनि त अस्तिको भ्लगको
अनि बच्चाहरूलाई आज यस्तो उस्तो भनेर भन्छु, अनि केही कुराहरू हजुरहरूसँग सेयर पनि गर्छु जानेको कुराहरू। अनि त्यस्तै हो साथीहरू।
अनि जुन
हस् त साथीहरू, मेरो भिडियोलाई माया गरिदिनु होला। अनि हजुरहरूले माया गरिदिनु भयो भने नै मैले विभिन्न किसिमको भिडियोहरू कुन के राख्ने भनेर सोचेर राख्न पाउँछु।
यसो गर्नु, अब नगर्नु नि, अब नगर्नु न।
राख्नलाई आफूलाई पनि हौसला बढ्छ नि त हजुरहरूले लाइक सब्सक्राइब गरिदिनु भयो भने।
अब नभन्दा अब म भन्छु। अब म भन्छु।
त्यसैले हजुरको साथ सपोर्टको खाँचो छ।
अब म भन्छु है।
यो नयाँ च्यानल हो मेरो, साथीहरू माया गरिदिनु होला।
मम्मी, अब म भन्छु।
अरू केही नराखे नि यस्तै गन्थन मन्थन।
अब म भन्छु। अनि त अस्तिको भ्लगमा त लाइक सब्सक्राइबर भयो होला, अनि सबैलाई लाइक गर्नु होला।
के अरे
म नसकेपछि अनि एउटा भिडियो बनाउँछु।
कुन भिडियोमा लाइक सब्सक्राइब? उसले एउटा भिडियो खिचिदिएको थियो मेरो अलिकति, अनि त्यसमा चाहिँ धेरै लाइक सब्सक्राइब गरिदिनु अरे, अनि उसको च्यानल अनि लाइक सब्सक्राइब बढ्यो भने उसको पनि च्यानल फाल्टै खोल्छ अरे क्या।
के हाम्रो
त्यो भन्न खोजेको होइन तोतारे छोरोले।
मेरो त
ल ल साथीहरू, अब यति नै हो गन्थन मन्थन। हजुरहरूसँग जति कुराहरू सेयर गरौँ त्यति म झन् उत्सुक भएर आउँछु, अझै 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 सोच्दै म यो कुरा मलाई थाहा छ, यो चाहिँ मैले भन्नुपर्छ भन्ने कुराहरू बिस्तारै बिस्तारै दिमागमा आइपुग्छ, अनि हजुरहरूसँग सेयर गर्दै जाउँला। अनि यस्तै फ्यामिली च्यानल हो, अनि बच्चाहरूको बारेमा यताउति के गर्ने कसो गर्ने आज के गरेँ भन्ने बारेमा, अनि स्वास्थ्य सम्बन्धी यो घरायसी उपचारहरू मैले थाहा पाएँ जति हजुरहरूसँग अलिअलि सेयर गरिरहेको छु।
कोइन चक्लेट ए कर्न बिस्कुट खायो।
अझै पनि छ त्यस्ता सेयर गर्ने घरेलु उपायहरू जसले चट्टै भएर कति सजिलो बनाएको पनि छ। हजुरहरूलाई पनि सेयर गर्नेछु। हस्त नमस्ते, हजुरहरूको शुभ दिन होस्।